नमस्ते सबैजनालाई, सुशी ट्रेनिङ नेपालबाट सबैजनालाई welcome छ आजको यस भिडियोमा। सधैँको जसो प्रत्येक शुक्रबार हामीले नयाँ भिडियो लिएर आएको छौँ। सुशी ट्रेनिङ नेपालले हाम्रो विद्यार्थीले जब पाए सम्बन्धी हामीले प्रत्येक हप्ता शुक्रबार शुक्रबार हामीले प्रायः जसो भिडियोहरू अपलोड गरिरहेको छु र आज शुक्रबार तपाईँहरूको माझमा यो बेलुका यो भिडियो अपलोड गरिरहेको छु। I hope तपाईँहरू एकदम एक्साइटेड हुनुहुन्छ होला यो भिडियो हेर्नुको लागि। सो योचोटि चाहिँ हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ जसले चाहिँ सुशी ट्रेनिङ नेपालबाट उहाँले ट्रेनिङ लिएर उहाँले दुबईमा काम पाउनु भएको छ। जब हाम्रो सुशी ट्रेनिङ नेपालको विद्यार्थीहरू काम लाग्छ त्यो चाहिँ हाम्रो लागि ठुलो एउटा एचिभमेन्ट हुन्छ र मैले प्रायः जसो हरेकचोटि भिडियोमा भनिरहेको छु, सुशी ट्रेनिङ नेपालमा हाम्रो धेरै वर्षको अनुभव छ, मेरो एक्सपिरियन्स छ। विगत लामो समय म जर्मनी बसेँ। जर्मनी बस्दाखेरि मैले सुसी धेरै नै यो क्षेत्रमा मैले टाइम स्पेन्ड गरेको छु, धेरै नै मैले यो सुसी फिल्डलाई चाहिँ मजाले अगाडिबाट निहालेको छु। तपाईँको जबमा कस्तो क्वेसन सोध्छ, त्यो सुशीमा ट्रायलमा के हेर्छ, विभिन्न सबै यो कुराहरू चाहिँ मसँग राम्रो अनुभव भएर नै हाम्रो विद्यार्थीले हरेक हप्ता हप्ता काम पाइरहेको छु। र त्यस्तै गर्दै योचोटि पनि हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ, उहाँको स्टोरीहरू पनि सुन्नुहोस् न। उहाँले कसरी सुशी ट्रेनिङ नेपाल आउनुभयो, उहाँलाई जब यहाँ सुशी ट्रेनिङ नेपाल आइसकेपछि उहाँको एक्सपिरियन्स र जब उहाँदेखि दुबई जानुभयो सुशी ट्रेनिङ नेपालबाट र त्यहाँ कस्तो टाइपको इन्टरभ्यूमा के के सोध्यो, सबै कुरा आजको यस भिडियोमा ए टु जेड सोध्छु उहाँलाई। सो म एकदम एक्साइटेड छु यो भिडियो बनाउनुको लागि। र प्लिज यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो सुशी ट्रेनिङ नेपाल युट्युब च्यानललाई चाहिँ लाइक गरिदिनुहोस्, तपाईँले सब्सक्राइब गरिदिनुहोस् र मिल्छ भने प्लिज यो भिडियो चाहिँ आफ्नो साथीभाइ अथवा फेसबुकमा पनि सेयर गरिदिनुहोस्। कमन, सुशी ट्रेनिङ नेपाललाई लभ सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सपोर्ट लभ नै खाँचो छ, हुन त अहिलेसम्म गर्दै आउनुभएको छ। प्लिज मिल्छ भने यो भिडियो चाहिँ हजुरले यो भिडियो हेरिसकेपछि आफ्नो फेसबुकमा अथवा साथीभाइलाई पनि सेयर गरिदिनुहोस्, किनभने धेरैजना तपाईँको साथीभाइहरू कोही चाहिँ अपर्च्युनिटी खोजिरहेको हुन्छ अथवा धेरै साथीभाइहरूको चाहिँ राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुन्छ, जसले चाहिँ सुसी सिकेर एउटा जब प्लेसमेन्ट पनि गर्ने ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि सुशी ट्रेनिङ नेपाल चाहिँ तपाईँको लागि राम्रो एउटा अप्सन हुनसक्छ। सुशी ट्रेनिङ नेपालले भनेको तपाईँको हामी स्टुडेन्टलाई राम्रो ट्रेनिङ प्रोभाइड गर्छौँ, हाई क्वालिटी ट्रेनिङ गर्छौँ। तपाईँले सुसी बनाउँदाखेरि सानसानो कुराहरू पनि हामी हेर्छौँ, तपाईँको डेकोरेसन, तपाईँको यो प्लेटिङहरू, तपाईँको यो सुसीको क्वालिटीदेखि लिएर कति ग्राम हुनुपर्छ, होसोमाकी उरामाकीमा सबै कुराहरू तपाईँलाई हामीले step step at the same time तपाईँलाई थ्योरी क्लासहरू, हाइजेनिक, फुड सेफ्टी, तपाईँको सुसी सम्बन्धीको सबै ट्रेनिङ गरेर तपाईँलाई प्रपर नलेज दिएर नै हामीले तपाईँलाई चाहिँ अगाडि बढाउने हो। र त्यस्तै गर्दा सुशी ट्रेनिङ नेपालले भनेको अनलाइन क्लास पनि गर्छौँ। अनलाइन क्लासमा हामीसँग वर्ल्डको विभिन्न ठाउँबाट तपाईँको रोमेनिया, तपाईँको दुबई, कतार, नेपाल, इन्डिया, तपाईँको साउदी विभिन्न ठाउँबाट क्लास लिइराख्नुपर्छ, जसको टाइम छैन। यदि तपाईँ पनि बाहिर विदेशमा हुनुहुन्छ, तपाईँलाई सुसी पनि भित्रै मनबाट सिक्नु मन छ भने ट्रस्ट मी, सुशी ट्रेनिङ नेपालबाट अनलाइन क्लास लिएर पनि तपाईँले मजाले नै तपाईँले चाहिँ के अरे क्लास लिन सक्नुहुन्छ। तपाईँलाई म केही फोटोहरू पनि देखाउन चाहन्छु अगाडि स्क्रिनमा। र हेर्नुहोस् त, अनलाइनबाट सुसी सिकेको विद्यार्थीहरूको फोटो तपाईँले अगाडि स्क्रिनमा देखिराख्नुपर्छ। उहाँ विभिन्न हाम्रो विद्यार्थीहरूले तपाईँको दुबईबाट, तपाईँको रोमेनियाबाट, माल्टाबाट उहाँहरू साथीभाइले सुसी बनाउनु भएको र त्यो त भयो भयो। र अगाडि स्क्रिनमा पनि हेर्नुहोस् ल, धेरै विद्यार्थीले अनलाइनबाट सुसी सिकेर उहाँले जब पाउनुभएको हेर्नुहोस् त, कति हो कति तपाईँले अगाडि स्क्रिनमा देखिराख्नु भएको छ है। र उहाँले सक्छ भने तपाईँहरूले पनि किन सक्नुहुन्न? सेम मेन भनेको मान्छेमा भनेको एउटा पोजिटिभ एटिट्युड चाहिन्छ। तपाईँमा सिक्नुको लागि एउटा हङ्ग्री हुनु पर्यो र आफूले आफूलाई चाहिँ इन्भेस्ट गर्न सक्ने टाइपको चाहिँ हुनु पर्यो। र यदि यो क्याटेगोरी तपाईँ पढ्नुहुन्छ भने तपाईँ इलिजिबल हुनुहुन्छ, सुशी ट्रेनिङ नेपालबाट क्लास लिन सक्नुहुन्छ। र क्लास चाहिँ तपाईँ कुन टाइममा फ्री हुनुहुन्छ त्यही टाइममा क्लास हामीले दिनेछु। र क्लासमा अब यो इन्टरभ्यूमा जम्प गर्नुभन्दा अगाडि प्लिज जति पनि नयाँ हुनुहुन्छ प्लिज अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो एउटा फेसबुक ग्रुप छ, त्यो चाहिँ तपाईँको 7,500 मेम्बरहरू छ यो ग्रुपमा। प्राइभेट ग्रुप हो, यो पब्लिक होइन। यो ग्रुपमा सुशी ट्रेनिङ नेपाल टाइप गर्नुहोस्, त्यसपछि ग्रुप भन्ने हुन्छ, त्यो ग्रुपमा गएपछि हजुरले जोइन गरेर तपाईँले चाहिँ क्लिक गर्नुहोस् र हाम्रो टिमले तपाईँको एप्रुभ गरेर त्यहाँ चाहिँ विभिन्न जब प्लेसमेन्ट, सुसी बनाएको बारिस्टादेखि लिएर हरेक कुराहरू पोस्ट गरिरहेको हुन्छौँ। त्यो ग्रुपमा पनि तपाईँ जोइन गर्नुहोस् र त्यसको लागि त्यो लिङ्क चाहिँ तपाईँको डिस्क्रिप्सन बक्समा पनि छ, डिस्क्रिप्सनमा तपाईँले त्यहाँ गएर चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ढिलो नगरिकन म मेरो विद्यार्थीसँग जम्प गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुशील, जो चाहिँ सुशी ट्रेनिङ नेपालबाट उहाँले ट्रेनिङ लिएर आज दुबई जानुभएको छ र म एकदम एक्साइटेड छु उहाँसँग इन्टरभ्यूको लागि लिनुको लागि। र सबैजनाले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नु होला। So stay tune. Alright everyone, सबैजना नमस्ते। फाइनली म अहिले जुममा आइसकेको छु। म अहिले मेरो सक्सेसफुल विद्यार्थी मिस्टर हाम्रो सुशीललाई बोलाइसकेको छु र सुशील हजुरलाई स्वागत छ, नमस्ते है ल जुममा।
नमस्कार। हजुर, धन्यवाद।
ओके, सो प्रथम कुरामा हजुरलाई धेरै धेरै बधाई छ, तपाईँलाई आज सुशीमा जब पाउनुभयो, तपाईँलाई धेरै धेरै बधाई छ है सुशील।
हजुर, thank you sir.
ओके सुशील, अब आज काम पाउनुभयो तपाईँलाई, अब अफर लेटर पनि अब पठाउँछु भन्ने कुरा भयो, तपाईँको एक्सपिरियन्स कस्तो भयो लगायत म विभिन्न प्रश्न सोध्छु। तपाईँले सुशी ट्रेनिङ नेपालबाट ट्रेनिङ कसरी लिनुभयो, तपाईँको जर्नी काठमाडौँ जुन चाहिँ नेपाल सुशी ट्रेनिङ नेपालबाट अहिले दुबईमा काम पाउनु लगायतको विभिन्न प्रश्न सोध्न चाहन्छु।
हजुर सर।
सो तपाईँ रेडी हुनुहुन्छ नि होइन?
हजुर sir।
Alright, okay. So first of all तपाईँलाई कस्तो भइरहेछ जब तपाईँले आज सुशीमा जब पाउनुभयो, तपाईँले जम्मा जम्मी दुईवटा ट्रायल दिनुभयो, दुइटैमा पास गर्नुभयो, तर तपाईँले यो कम्पनी चुज गर्नुभयो, तपाईँलाई अहिले कस्तो फिल भइरहेछ त्यो भनिदिनुहोस् न।
हजुर।
एक्चुअली जति पनि युट्युबमा हेर्दै हुनुहुन्छ उहाँलाई पनि यो भिडियोले केही इन्सपायर हुन्छ कि भनेर मैले आश गरेको छु। सुशील, कस्तो भइरहेछ क्या अनेस्टली?
अनेस्टली चाहिँ के अरे दुबईमा आएर पनि एकै ट्रायलमा पास हुनु भने चाहिँ मलाई चाहिँ ठुलै लागिरहेछ कुरा चाहिँ। एकैचोटिमा चाहिँ कसैले एक्सेप्ट गर्नु चाहिँ मलाई ठुलै लागिरहेछ। हजुर।
ओके, त्यो ठुलो कुरो हो एक्ज्याक्टली। अन्त अर्को कुरो दोस्रोमा तपाईँ पास त हुनुभयो नि होइन र?
हजुर।
अर्कोमा पनि।
हजुर, अर्कोमा नि गएको थियो, अर्को पनि पास भएको थियो।
अनि हेर्नुहोस् त, तपाईँ दुबई गएको विदिन कति, तपाईँले 4-5 दिन, एक हप्ता पनि भएको छैन, त्यत्रो 5-6 दिनमै 4-5 दिनमै सुशीमा जब पाउनु भनेको Sushil, it's not a joke in Dubai.
हजुर।
यो कुरा याद तपाईँलाई थाहा पनि भइसक्यो होला। तपाईँले अहिले दुबईमा धेरैजना बिता अरू पनि देख्नुभयो होला, मान्छेहरू कतिजना काम नपाएर बसिरहेछ, देख्नुभयो भएन भन्नु त? त्यहाँको अवस्था कस्तो बुझ्नुभयो त्यहाँको माहौल?
देखिरहेको छु, देखिरहेको छु मैले, बुझिरहेको छु सर।
अनि तपाईँ जाने बित्तिकै काम
दुई तिनजनाले हजुर।
भन्नुहोस् न।
हजुर, भन्नु भन्नु। ए, दुई तिनजनाको मैले पनि देखाएको छु कि काम नपाएर।
तपाईँ
हजुर।
हजुर हेर्नुहोस् न, ल हेर्नुहोस् न, दुबई तपाईँ जानुभयो, कतिजना तपाईँले त्यहाँ काम नपाएकोहरू पनि देख्नुभयो, तर तपाईँ जाने बित्तिकै काम पाउँदा तपाईँको साथीभाइ त्यहाँ छक्कै पर्नुभयो होला एक प्रकारले।
भन्नु भन्नु सर। हजुर।
ल अनि हेर्नुहोस् त, ओके ल, फर्स्ट अफ अल सुशील, अब तपाईँसँग म पहिला नेपालको कुरा गर्न जान चाहन्छु। हजुरले सुशी ट्रेनिङ नेपाल चाहिँ कसरी थाहा पाउनुभयो सुरुमा हाम्रो बारेमा?
सुरुमा चाहिँ म के अरे ठ्याक्कै इन्डियाबाट पहिला काम उता गराएको थियो, त्यहाँ चाहिँ डेली बेसिसमा काम हुन्थ्यो है, छुट्टी नपाउने। अनि म चाहिँ नेपाल फर्केको थिएँ, फेरि इन्डिया जाउँ भने फेरि त्यस्तै डेलीमा छुट्टी नहुने काम चाहिँ के जाउँ जस्तो लागेको थियो। अनि ठ्याक्कै यत्तिकै बसिरहेको थिएँ म चाहिँ कामै नगरिकन, अनि काम पनि पाएको थिएन राम्रो भने जस्तो।
हजुर
अनि ठ्याक्कै साथीले चाहिँ मलाई देख्नु भएछ इन्टरनेटमा, सायद इन्स्टाग्रामको थ्रु देख्नु भएछ है सुशी ट्रेनिङ नेपाल।
हजुर हजुर,
अनि उहाँले चाहिँ जेन्युन लागेको छ है, अनि मलाई चाहिँ रेकमेन्ड गर्नुभयो। अनि त्यसपछि चाहिँ मैले पनि रिसर्च गरेर आएको हो त्यहाँ चाहिँ।
ओके ओके
अनि त्यहाँ आउँदा चाहिँ सराउन्डिङहरू हेरेँ, एक दुई दिन मैले हेरेँ, अनि त्यहाँदेखि चाहिँ मलाई जेन्युनै लाएर म नि सरसँग कुरा गरेर त्यहाँनिर जोइन भएको थियो।
ओके, हेर्नुहोस् त, तपाईँको साथीले रेकमेन्ड गर्नुभयो। पहिला तपाईँ इन्डियामा काम गर्नुहुन्थ्यो, इन्डियादेखि तपाईँको साथीले रेकमेन्ड गरिदियो कि सुशी ट्रेनिङ नेपाल एकदम जेन्युन राम्रो, तपाईँले रिसर्च गर्नुभयो र तपाईँले आएर तपाईँले एकदम तपाईँलाई राम्रो लाग्यो भन्नुभयो होइन। अनि सुशील, अनि त्यो चाहिँ which is very nice, तपाईँको साथीले रेकमेन्ड गर्यो।
हजुर।
तपाईँले फर्स्ट अफ अल तपाईँको साथीलाई thank you भन्नुपर्छ है, किनभने उहाँले गर्दाखेरि आज उहाँ तपाईँको लाइफ चेन्ज भयो, किनभने आज तपाईँ नै उहाँको थ्रुले नै गर्दा आज सुशी ट्रेनिङ नेपालबाट तपाईँले अहिले सुशी दुबईमा काम पाउनुभयो होइन र?
हजुर, भनिसकेँ। हजुर। हजुर सर।
ओके, अनि सुशील तपाईँको कस्तो भयो एक्सपिरियन्स हुन्छ नि, लाइक सुशी ट्रेनिङ नेपालबाट जति पनि तपाईँले 2 महिनाको ट्रेनिङ लिएको राइट, 2 मन्थ्सको स्पेसल सुशी कोर्स लिनुभएको हो, कस्तो भयो तपाईँको एक्सपिरियन्स, तपाईँको कस्तो थियो क्लास ट्रेनिङ तपाईँको कस्तो हो त्यो पनि भनिदिनुहोस् न।
यस सर। हजुर। एक्सपिरियन्स चाहिँ मलाई चाहिँ के अरे जे होस् राम्रो लागेको थिएन, सबै इन्ग्रिडियन्टदेखि लिएर त्यहाँनिर रिसोर्सहरू सबै फुलफिलै भएको थियो मलाई चाहिँ, सिक्न पनि धेरै सहज भएको थियो।
हजुर हजुर,
अनि त्यहाँ चाहिँ मलाई सिकाउने कोचहरू पनि राम्रै हुनुहुन्थ्यो, मानिक सर हुनुहुन्थ्यो, लिङमा सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मजाले सिकाउनु भयो।
ओके,
हजुर।
अलराइट राइट,
अनि वान मन्थको कोर्समा चाहिँ सुसीहरूको चाहिँ सबै डिटेलहरूका सिकिन्छ। अनि 2 मन्थमा चाहिँ अलिक एक्स्ट्राहरू एड हुन्छ तपाईँलाई है, फिस कटिङ पनि एक्स्ट्रा सिकाइन्छ त्यहाँनिर, अनि अरू अरू त्यो डिफ्रेन्ट कुराहरू सिकाउँछ त्यहाँ चाहिँ।
हजुर
2 मन्थमा चाहिँ पर्फेक्ट हुन्छ लगभग भनौँ। अनि त्यसरी चाहिँ सिकाउनु भयो।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
हजुर।
मनमा चाहिँ तपाईँको चाहिँ लाइक स्पेसल प्रोफेसनल कोर्स पनि हो, अनि एक महिनामा चाहिँ तपाईँलाई मोटामोटी सबै थाहा त हुन्छ, तर एउटा स्पिड कटिङहरू त्यति मजाले बस्दैन, त्यही भएर म 2 मन्थ अथवा 3 मन्थ्सको बढी हायर कोर्सै लिनु भनेर भन्छु।
प्लेटिङ। हजुर।
अनि एनिवे सुशील, अब जब तपाईँको कोर्स सकियो अनि तपाईँको साथीले धेरैचोटि भन्नुभएको थियो र तपाईँले पनि भन्नुभयो थियो दुबईको लागि प्रोसेसको लागि अब दुबई जाने भन्ने कुरा आएको थियो, अनि के थियो मनमा लागेको थियो आज दुबईमा गएर काम पाउँछु भने के थियो मनमा जिज्ञासा हुन्छ नि, ला पाइन्छ पाइँदैन कस्तो के थियो नि भनिदिनुहोस् न, त्यो बेला कस्तो थियो त्यो टाइम?
त्यस्तो केही त मलाई चाहिँ त्यस्तो केही थिएन त, यहाँबाट सुसी सिकाइसकेको थियो, स्किल पनि थियो हातमा है। अनि जोस् यो कन्फिडेन्स चाहिँ बनाइसकेको थियो जोस् तपाईँको ट्रेनिङ सेन्टरले मलाई अलिक सबै सिकिसकेको थिएँ मैले।
बनाइसकेको थिएँ है जस्ट।
हजुर।
ओके, र अर्को कुरा के भन्न चाहन्छु, जति पनि यहाँ युट्युबबाट हेरिदिनुहुन्छ, सुशील चाहिँ यस्तो स्टुडेन्ट हुन्थ्यो, उहाँ निकै सिन्सियर, राम्रो, मेहनती, एकदम ओबिडियन्ट थियो मेरो नजरमा। दो मैले ट्रेनिङ दिएँ होइन, मेरो टिमहरूले दिएको, तर तपाईँको मैले स्किल जब तपाईँ जानुभन्दा अगाडि तपाईँको हेर्दा निकै राम्रो थियो फ्रेङ्कली स्पिकिङ, र मलाई कन्फिडेन्ट थियो कि तपाईँले कुनै मैले एउटा ट्रेनिङ कुनै एउटा रेस्टुरेन्टमा पठाएँ भने चाहिँ तपाईँले 100% तपाईँले पास गर्नुपर्छ भने त्यति मलाई कन्फिडेन्ट थाहा थियो, किनभने मैले धेरैजना विद्यार्थीलाई काम लगाइसकेको छु होइन। कस्तो कस्तो अब हुन्छ नि लाइक स्टुडेन्टहरूले त पाउँछ भने तपाईँले नपाउने भने त चान्सै त्यो त म हुन्छ नि लाइक त्यो चान्सै थिएन कि। एनिवे, अनि तपाईँको अर्को कुरो मम्मी बाबा अहिले कस्तो हुनुहुन्छ? जब तपाईँले काम सुनाउनु भयो होला पक्कै मम्मी बाबालाई गएको एक हप्ता छैन छोराले काम पायो, इभन तपाईँको मम्मी पनि आउनुभएको थियो मलाई भेट्न होइन, तपाईँको मम्मी लिएर आउनुभएको थियो, अब कस्तो हो के हो भने अनि मम्मीले के भन्नुभयो अहिले, रिएक्सन के छ उहाँको, यसो बुझौँ न सुशील।
हजुर। मम्मीलाई चाहिँ कामै पायो भनेर त भनेको छैन, ट्रायलमा गएको थिएँ अनि पास चाहिँ भयो, अब अफर लेटरहरू आएपछि चाहिँ काम स्योर हुन्छ भनेर भनेको थियो। मम्मी त खुसी हुनुहुन्थ्यो। अब काम पाएपछि ड्याडीलाई मम्मीलाई सुनाउने भनेर बसिरहेको थिएँ।
ए ए ए ए ए ए ए
अफर लेटर आइसकेपछि सबै भइसकेपछि।
ए ओके, जस अफर लेटर आएपछि भन्नुहुन्छ जस कामै पायो भनेर के के?
हजुर। हजुर।
ए ए अनि ल कुरा
हजुर सर, काम पाएँ भनेर भन्छु।
ओके, अब कुरा आयो अफर लेटर। अफर लेटर चाहिँ के छ तपाईँलाई आज पठाउँछु कहिले पठाउँछु भन्नु, के छ यसको बारेमा?
मैले चाहिँ राति राति कल गरेको थियो, आज सकेसम्म आज न त भोलि पठाइदिन्छु भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
हजुर हजुर,
त्यही भन्दै हुनुहुन्थ्यो कलमा चाहिँ।
राइट राइट, नआत्तिनुहोस्, ढिलो चाँडो
हजुर, उहाँको म्यानेजरले चाहिँ।
अफर लेटर पाइहाल्नुहुन्छ सुशील, नआत्तिनुहोस्, ढिलो चाँडो पाउनुहुन्छ, सबैजना विद्यार्थी त पाइरहेछ।
हजुर। उहाँले हजुर,
भन्नुहोस् न के भन्नुहुन्छ? हजुर।
उहाँले चाहिँ फोटो, पासपोर्टको फोटोहरू अनि सिभी त्यस्तो अनि भिसाको त्यो डकुमेन्टहरू माग्नुभएको थियो, मैले सबै प्रोभाइड गरेको थिएँ अनि त्यही अब गर्दै हुन्छु भन्दै थियो।
ए ए ए ल ठिक छ ठिक छ। ए अलराइट ओके, अब भनेपछि तपाईँको अफर लेटर पनि अब ढिलो चाँडो आइ नै हाल्छ होइन, अनि काम पाउनुभयो विदिन अ विक 5 डेज भित्रमै काम पाउनुभयो, तपाईँ त धेरै लक्की हो है।
हजुर।
अस्ति पनि हाम्रो एकजना विद्यार्थी हुनुहुन्थ्यो जो लेडिज हुनुहुन्थ्यो, सायद तपाईँले देख्नु पनि भयो होला सँगै होइन, तपाईँहरू जाने बित्तिकै उहाँले त भोलिपल्ट तपाईँ जस्तै नै इन्टरभ्यू दियो, पास हाल्यो, सेम तपाईँको केसहरू लगभग उस्ता उस्तै छ।
हजुर सर। हजुर। हजुर सर।
अनि एकदम खुसी लाग्छ जब आफ्नो विद्यार्थीले यसरी काम पाउँछ बाहिर गएर, अनि जब लाइफ चेन्ज हुन्छ होइन, हुन्छ नि त्यो धेरै हाम्रो लागि सुशी ट्रेनिङ नेपाललाई इन्टायर टिमलाई चाहिँ धेरै प्राउड मोमेन्ट, किनभने यसले चाहिँ के बुझ्न सकिन्छ भने सुशील, के हामीले कस्तो टाइपको क्वालिटी ट्रेनिङ दिन्छ भने यसले प्रुभ हुन्छ क्या सुशील, हो कि भन्नुहोस् न।
हो सर।
अब
तपाईँहरूले सिकाएको त्यो प्लेटिङहरू अनुसार मैले त्यो मिलाएर राखिदिएको थिएँ है, अनि त्यही अनुसार मैले प्लेटिङ गरेको थियो, इम्प्रेस भएको थियो साँच्चीको। हजुर।
अनेस्टली होइन, हेर्नु त होइन, इम्प्रेस भएछ नि त तपाईँको देखाएर हामीले प्लेटिङ गर्नु कसरी गर्ने लगायतको सिकाउँदाखेरि होइन कति खुसी लाग्यो, तपाईँले भन्नुभयो होइन।
हजुर सर।
अनि सुशील अब कुरा गरौँ ट्रायलको बारेमा है, यहाँ जति पनि अनलाइनबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि के आइडिया हुन्छ, ट्रायलमा चाहिँ तपाईँले के के गर्नु लाग्यो त्यो पनि यसो सम्झौँ न, यसो भन्नुहोस् न।
हजुर। ट्रायलमा चाहिँ मलाई जान साथै चाहिँ के अरे त्यहाँनिर किचनमा लगेर राख्नुभयो है, अनि पछि त्यहाँनिर रोलहरू बनाएर देखाऊ भन्नुभयो है। अनि मैले चाहिँ त्यहाँनिर पहिला इन्ग्रिडियन्टहरू के के छ सबै चेक गरेँ अनि ग्लोभ्सहरू लाएँ अनि ठ्याक्कै सबै त्यो सेम प्रोसेस गरेको थिएँ। अनि ठ्याक्कै रोल बनाउँदा बनाउँदै मैले चाहिँ त्यो जहिले पनि हाम्रो बानी त के हुन्छ भनेदेखि चाहिँ क्यारेट र कुकम्बरवाला बनाउने हुन्छ। अनि त्यो मैले दुइटा बनाएर देखाएपछि उसले समथिङ ट्राई न्यू भनेर देखायो क्या, एउटै मात्र भयो अर्को देखाऊ भन्यो। अनि मैले दायाँमा हेरेँ इन्ग्रिडियन्टहरू देखेँ है, अनि त्यहाँनिर सुरुमु त्यो क्र्याब स्टिकहरू अनि अरू अरू देखेँ, अनि त्यो मिसाएर बनाएँ अनि टन्नै बनाएको थिएँ मैले, चार लगभग पाँचवटा बनाएर चाहिँ देखाएको थिएँ है।
हजुर।
अनि त्यसपछि चाहिँ उसलाई चाहिँ इम्प्रेस भएछ त्यो राखेर प्लेटिङ गरेर अनि त्यहाँ अरू अरू एड गरेर मैले इन्ग्रिडियन्ट देखाएको थियो। त्यसरी चाहिँ मैले उहाँलाई इम्प्रेस पार्न सकेँ।
ए जस तपाईँलाई हामीले जस्तो सिकाए त्यही गर्नुभयो राइट? अनि
सेम सेम त्यही प्रोसेस हो सर।
सामान चाहिँ जसभित्र तपाईँले अर्को लाउनु भयो किनभने हामीले प्र्याक्टिस गर्नु। हजुर के भन्दै हुनुहुन्थ्यो भन्नु त सुशील?
हजुर। हजुर, सामानहरू पनि त्यही हुन्छ सबै। म के अरे सुरुको ट्रायलमा चाहिँ सामान चाहिँ के अरे त्यो फिस कटिङहरूदेखि लिएर चाहिँ माछाहरू चाहिँ कट गरेकै आउँदो रहेछ है। त्यो छुट्टै छुट्टै ठाउँ छुट्टै छुट्टै हुँदो रहेछ मैले देखेको चाहिँ।
हजुर
त्यो ठाउँमा चाहिँ सब किनेर ल्याउँदो रहेछ त्यहाँ माछाहरू है।
हजुर
कट कट भयो किनेर ल्याउँदो रहेछ।
हजुर।
त्यो ठाउँमा चाहिँ मलाई धेरै सजिलो भएको थियो फर्स्ट ट्रायलमा चाहिँ। अनि भोलिपल्टमा चाहिँ अर्को ठाउँमा गएको थिएँ, त्यति बेला चाहिँ पुरै माछादेखि लिएर सबै आफूले काट्नुपर्ने रहेछ। त्यति बेला चाहिँ के अरे सालमनको तपाईँहरूले भने स्टाइलले काटेको थियो, मिलाउनु नि मिलाएको थियो, तर त्यो मलाई चाहिँ गाह्रो लाग्यो भने त्यो हड्डी निकाल्नु थियो, त्यो चाहिँ थाहा थिएन। त्यहाँको सेफले देखाएर सिकाउनु भयो, मैले केसमा गएर देखाइदिएँ त्यो चाहिँ।
ए ओके ओके, ठिक छ ठिक छ। हो सालमनको चाहिँ अब त हड्डीहरू पिनहरू निकाल्नुपर्छ, नेपालको माछाहरूमा त अब त्यो पिन हुँदैन होइन साँच्ची, त्यो चाहिँ हो। पर एनिवे माछा मजाले काट्नुभयो सेकेन्डमा, फर्स्टकोमा माछा काट्नु भएन, सेकेन्डको रेस्टुरेन्टमा चाहिँ तपाईँले डल्लै सालमन काट्नुभयो राइट?
हजुर। यहाँ मैले भन्नुपर्ने चाहिँ के भनेदेखि चाहिँ के आउँछ भनेर सोद्धाखेरि चाहिँ आउँदैन भन्नु हुँदैन रहेछ सर। मैले चाहिँ आउँदैन नि एकचोटि पनि भनेन, बरु कन्फिडेन्स साथ आउँछ भनेर कन्फिडेन्स देखाएको थियो, उहाँहरू सुद्धा कन्फ्युज भएको थियो।
ए ए ए ए ए ए ए okay okay, good good good,
तर गरेर पनि देखाएको थियो सर।
okay okay, ठिक छ, तपाईँले गर्नु ठिक छ।
गरेर पनि देखाएँ।
हेर्नुहोस् त, जति पनि हामीले यहाँ सुशी नेपालबाट ट्रेनिङ दिएको तपाईँलाई प्लेटिङदेखि लिएर होइन, किनभने सुशीमा के छ भने तपाईँको प्लेटिङ यो फिस कटिङ एकदम इम्पोर्टेन्ट छ क्या।
हजुर।
रोलले तपाईँले राइस लिँदाखेरि पनि एकैचोटि ल्याउने थप्ने ल्याउने थप्ने त गर्नु भएन होला नि, सेम यहाँ गर्नुभयो, सेम हाम्रो
हजुर सर। अँ, एकैचोटिमा हो सर। हो सर, एकैचोटिमा हो।
गुड हो।
त्यो
That is work quality के, क्वालिटी भनेको त्यो हो के सुशील, किनभने कसरी ट्रायलमा पास गर्ने, we have very good knowledge, यो हामीसँग राम्रो एक्सपिरियन्स पनि छ, त्यसले गर्दा तपाईँले आज काम पाउनुभयो, प्लेटिङ गर्दा इम्प्रेस भयो भन्नुभयो तपाईँले मलाई, त्यो दिन पनि भन्नुभयो, म एकदम खुसी भयो क्या, ओ किनभने थाहा छ नि त सुशीमा कुन तरिकाले हामीले गर्नुभयो। अनि एनिवे सुशील आज काम पाउनुभयो, अब तपाईँको काम त ढिलो चाँडो सुरु त हुन्छ, तपाईँको अफर लेटर पनि अब आउँछ। अनि यो सुशी ट्रेनिङ नेपालको जुन चाहिँ एउटा कमिटमेन्ट साथीले भनेको अनि सर्भिस जुन चाहिँ तपाईँलाई हामीले काम लागेको, कतिको हामी हेल्पफुल गाइडेन्स कस्तो त्यसको बारेमा पनि भनिदिनुहोस् न, सो that नयाँ साथीभाइले पनि के एउटा ऊर्जा जो सुशी ट्रेनिङ नेपाललाई ट्रस्ट गर्नुपर्ने रहेछ भन्ने पनि हुन्छ, के चाहिँ भन्नुहुन्छ हाम्रो बारेमा?
यहाँ चाहिँ एकचोटि आफूले गएर एकचोटि बुझ्दा नि राम्रो कि कोही मान्छेलाई जिज्ञासा छ भने है, जेन्युनली के राम्रै छ।
हजुर
मेरो हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ जे होस् मलाई राम्रै ट्रेनिङ दिनुभएको थियो, अनि ठाउँ पनि राम्रै प्रोभाइड गर्नुभएको थियो, जे स्किल पनि राम्रै दिनुभयो।
हजुर, ह्याप्पी हुनुहुन्छ, you are very happy right, you are very satisfied.
हजुर त्यही हो। म चाहिँ अब म अरू हजुर म चाहिँ अरूलाई रेकमेन्ड गर्न चाहन्छु।
हजुर भन्नु।
मलाई चाहिँ साथीले गरे जस्तै म नि अरूलाई नयाँ कोही हुन्छ भने विश्वास गरेर आउँदा नि हुन्छ भन्न चाहन्छु।
Alright, thank you so much, thank you so much Sushil, it means a lot है। अनि नयाँ साथीभाइलाई अब जाँदा जाँदै जस्तै अब अहिले त धेरै ट्रेनिङ सेन्टरहरू पनि छ, मलाई धेरै मेसेज पनि आइरहेको हुन्छ, सर तपाईँको ट्रेनिङ सेन्टर कहाँ छ, कतिले कति टाढो पनि भनिरहेको हुन्छ। म चाहिँ के भन्छु भने जति पनि युट्युबबाट हेर्नुहुन्छ, यदि टाढो नै भए कोटेसन हुन्छ, कोही तपाईँको हाम्रो ट्रेनिङ सेन्टरमा तपाईँको 1.5-2 घन्टा 3 घन्टा ल्याएर आउने विद्यार्थीहरू पनि छ कि। यदि तपाईँ राम्रो क्वालिटी सिक्न चाहनुहुन्छ, यदि तपाईँ सुशीमा जब गर्न चाहनुहुन्छ भने जति पनि युट्युबबाट हेर्नुहुन्छ भने of course quality does matter भनेको छ, राम्रो ठाउँबाट सिक्नु सो that तपाईँको फ्युचर करियर सेक्योर हुन्छ। कतिजना म देखिरहेको छु हाम्रो ट्रेनिङ सेन्टरमा चाहिँ डबल डबल अरू ट्रेनिङ सेन्टरबाट पनि आइरहेको देख्छु क्या म चाहिँ सुशील नर्मली के जस्तो
हजुर हाम्रो मेरो क्लासमा पनि थियो सर सेम। पहिला के अरे बानेश्वरमा, हजुर बानेश्वरमा 35,000मा सिकिरहेको अरे, अनि 1 मन्थ सिक्दा नि राम्रोसँग सिकेन भनेर यहाँनिर आएर सिफ्ट भएको मेरै क्लासमा पनि थियो एकजना, नाम चाहिँ बिर्सेँ मैले, तर थियो एकजना।
सेम थियो। ए अलराइट, हेर्नु त,
हजुर उहाँलाई पनि हजुर धेरै सजिलो भएको थियो।
ओके ओके ओके, हेर्नु त कति होइन, उहाँ म त तपाईँको क्लासमा त कति अहिले आइरहेछ क्या। अनि म सोध्छु ए बाबा हुन्छ नि बिचरा अब अरू ठाउँमा पैसा वेस्ट भयो, टाइम वेस्ट भयो, नजिक भएर। सो म के भन्छु भने जति जति युट्युबबाट हेर्दैछ पहिला रिसर्च गर्नुहोस्, पहिला बुझ्नुहोस्, कुनै पनि ट्रेनिङ सेन्टर जोइन गर्नुभन्दा अगाडि सेफको हो यो हिस्ट्री बुझ्नुहोस्, मेरो बारेमा बुझ्नुहोस् है। मेरो नाम राजीव राई, हजुरले राजीव राई भने युट्युबमा हाल्नु, मेरो आफ्नै युट्युब च्यानल पनि छ, हजुरले विभिन्न मेरो युरोप सम्बन्धीको भिडियोहरू हेर्न सक्छ, त्यहाँ लट्स अफ कन्टेन्ट पाउन सक्नुहुन्छ। म स्वयं सुशीमा काम गरेको विगत 6 वर्ष जर्मनीमा काम गरेर आएको, एन्ड I know that मैले मेरो विद्यार्थीलाई कुन तरिकाले ट्रेनिङ गर्न सक्छु भन्ने मलाई थाहा छ। र मैले चाहिँ यस्तो हो सुशील, जहिले पनि म के विश्वास गर्छु भने सुशी ट्रेनिङ नेपालले हामीले खालि पैसाप्रति मात्रै होइन कि हामीले चाहिँ पैसा लिए बापत जेन्युन तरिकाले एउटा वर्थ it तरिकाले एउटा चाहिँ कसरी हुन्छ एउटा चाहिँ इफेक्टिभ हुने तरिकाले हामी ट्रेन गर्ने हाम्रो उद्देश्य हो क्या मेरो मन नर्मली, जुन चाहिँ मैले अहिले गरि पनि रहेको छु राइट। तपाईँले जति पनि खर्च गरेको त्यो वर्थ it भयो भएन भन्छ ल सुशील, तपाईँ पनि फेरि डबल क्लास अन्त्य फेरि गएको भए कस्तो खर्च हुन्थ्यो हुँदैन पैसा, ल भन्नुहोस्।
हजुर सर त्यही त हो, एभ्री पेनी वर्थ it भने जस्तो भयो मलाई चाहिँ।
अनि कति मजाले इमेजिन गर्नु
तपाईँ यहाँ यो ट्रेनिङ सेन्टरमा चाहिँ हजुर।
सुशील, इमेजिन गर्नु तपाईँले ट्रेनिङ सक्ने बित्तिकै यसरी जब प्लेसमेन्ट भनेको इमेजिन गर्नु, कुनै ट्रेनिङ सेन्टरले यस्तो गर्दैन।
हजुर
जस्ट इमेजिन तपाईँ सक्नुभयो, तपाईँले ट्रेनिङ हेर्नु त काम लाग्यो, तपाईँ मात्र होइन फेरि धेरैलाई होइन, कतिजनाले काम पाएको तपाईँलाई थाहा छ नि त हाम्रो ट्रेनिङ सेन्टरमा राइट।
हजुर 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 देखिरहने हो सर, हो देखेकै छु। मभन्दा अगाडि जानुभएको दिदी पनि एकै दिनमा काम पाउनुभएको थियो उहाँ चाहिँ आउन साथै।
त्यो दिनमा काम पाएको हेर्नु त त्यस्तो, किनभने तपाईँलाई हामीले कुन तरिकाले ट्रेन गर्छौँ विथ भेरी गुड नलेज, किनभने क्वालिटी कुन तरिकाले दिनुपर्छ भन्ने मलाई थाहा छ।
हजुर
बट एनिवे सुशील, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब तपाईँको जर्नी स्टार्ट हुन्छ है, अब जति पनि ट्रेनिङ गर्नुभयो, whatever you have done pass भयो, अब आउनेवाला फ्युचरमा चाहिँ तपाईँको रियल लाइफ सुरु हुन्छ कि सुशी सेफ सुशी लाइफ कस्तो हुन्छ भनेर। सो तपाईँलाई अहिलेदेखि wish you all the best भन्न चाहन्छु। एन्ड वान मोर थिङ, अब Sushil तपाईँ एउटा राम्रो ठाउँ एरिया त्यो जुमेरा भन्ने ठाउँमा राइट, एकदम बिजी एरिया,
हस्, thank you sir. अल जाफिया भन्ने, अल जाफिया यो के यो कम्पनीमा काम पाउँदा नि के भनेदेखि चाहिँ राम्रो लाग्यो भने चाहिँ पिकअप एन्ड ड्रप पनि गरिदिन्छ फ्री अफ कस्ट भन्दै थियो, त्यो चाहिँ मलाई राम्रो लागेको थियो।
वा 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 है, पिकअप एन्ड कप नर्मली भनेको पिकअप ट्रान्सपोर्टेसनहरू त्यो नर्मली गर्दैन कि, तर तपाईँलाई चाहिँ पिकअप होइन, which is very नाइस होइन, you're lucky क्या बाई the way भनेर।
हजुर हजुर
अनि तपाईँको साथीले के भन्नुभयो, did you say to her, उसलाई भन्नुभयो तपाईँले?
हजुर। भने त थियो ट्रायलमा गएको त्यस्तो चाहिँ।
बट did you से कि तपाईँले काम पायो भन्नुभएको छ छैन? अफर लेटर आएपछि भन्नुभएको छैन होला मेरो हो, am I right?
Offer letter आएपछि चाहिँ भन्छु भनेर बसिरहेको छु।
र एनिवे ल ठिक छ, अफर लेटर आएपछि भन्नु उहाँलाई, अनि उहाँलाई चाहिँ भन्नुहोस् कि अफर लेटर आएपछि राजीव सरलाई पनि एउटा राम्रो भोइस मेसेज पठाउनु भन्नु ल, because तपाईँको साथीले धेरै नै रिक्वेस्ट गरेको थियो तपाईँको बारेमा, उहाँ सुशीलको लागि यता whatever।
हजुर। हस् हस् सर।
म त्यतिखेर दुबईमा थिएँ, मैले धेरै नै अब हुन्छ नि उहाँको मेसेज आइरहेको थियो, बट स्टिल म बिजी थिएँ, म घुमिरहेको थिएँ पनि मैले सक्दो एन्सर त रिप्लाई गर्नु खोज्थेँ, कति मैले दिइनँ पनि टाइममा। एन्ड वान मोर थिङ, जति पनि युट्युबबाट हेर्दैछ धेरैले मलाई मेसेज धेरै आउँछ, किनभने अफकोर्स सबैको एउटा होप हुन्छ कि ट्रेनिङ सेन्टर सिकिसकेपछि राम्रो जब पनि पाऊँ भन्ने हुन्छ। मलाई धेरै म्यासेज आउँछ, कतिको मैले रिप्लाई पनि गर्दिनँ टाइममा होइन, त्यसको लागि I'm so sorry है। बट अब स्टिल अब मेरो टिमहरू छ, सबैजनाले दसैँ तिहार सक्यो, अब रिप्लाई त आउँछ, तर मसँग बोल्नुको लागि चाहिँ अलिकति टाइम पनि लाग्न सक्छ होला, म भन्न चाहन्छु यो युट्युबबाट होइन। वान मोर टाइम अनि स्टिल मैले कसैको म्यासेज गरेको छुइनँ, म तपाईँसँग बोलेको छुइनँ भने अहिले नै म चाहिँ भन्नु चाहन्छु I'm so sorry for that, but definitely म तपाईँको रेस्पोन्स गर्न चाहन्छु ढिलो चाँडो। एनिवे ल सुशील हजुरलाई one more time thank you so much for your time, तपाईँले टाइम दिनुभएकोमा। अनि तपाईँलाई म र के भन्नुहुन्छ अब के छ भने last, if you want to say anything लास्टमा, then we gonna wrap it.
तपाईँलाई पनि thank you sir.
के छ, do you want to say anything?
हजुर, म चाहिँ सुशी, हजुर, सुशी ट्रेनिङ नेपाल सेन्टरलाई चाहिँ म धेरै धेरै thank you भन्न चाहन्छु, स्पेसली राजीव सर, अनि त्यसपछि चाहिँ मानिक सर र लिङमा सरले धेरै हेल्प गर्नुभएको छ मलाई चाहिँ।
ल
सिक्दाखेरि चाहिँ जर्नी सुरुदेखिको जर्नी लास्टसम्म धेरै हेल्प गर्नुभएको छ। उहाँ चाहिँ एकदम मिल्नु भएको थियो, त्यति नै हो मलाई चाहिँ।
ओके ओके,
उहाँले सबै सिकाउनु भएको छ मलाई। हजुर।
ठिक छ ठिक छ ठिक छ। जोस् मेरो टिमहरूले तपाईँलाई गरेर यति राम्रो तपाईँलाई पर्फेक्ट बनाएर र मैले मेरो साथ एट the same time मेरो इफोर्टले तपाईँलाई आज जब लाग्यो। Because यस्तो क्या मेन भनेको गाइडेन्स क्या, एउटा कुरा के भन्न चाहन्छु भने नि सुशील कुरामा कुरा आयो हुन त सिक्नु मात्रै ठुलो कुरो होइन, अफकोर्स सिक्नु त हामी तपाईँलाई क्वालिटी सिकाउँछौँ, एट the same time हाम्रो विद्यार्थीलाई राम्रो एउटा प्रोपर गाइडेन्स पनि एकदम इम्पोर्टेन्ट छ, हो किन भन्नु त?
हो, तपाईँले गाइड पनि राम्रोसँग दिनुभएको थियो मलाई। इन्टरभ्यूमा कसरी के गर्ने, फेस गर्ने, अनि क्वेसनहरूसँग कसरी ट्याकल गर्ने, तपाईँले सबै सिकाउनु भएको थियो मलाई पहिला नै, जानुभन्दा अगाडि नै।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो म्याटर पर्छ कि सिक्नु त कति छ कति सिक्छ नि, तर सिकेर मात्रै के गर्ने, राम्रो गाइडेन्स पनि चाहिन्छ क्या।
हजुर।
एउटा जुन चाहिँ सुशी ट्रेनिङ नेपालले एउटा बिलिभ गर्छ, we believe in the quality mission भने to change the people's life भने जस्तो तपाईँलाई हाम्रो राम्रो गाइडेन्स पनि एकदम इम्पोर्टेन्ट हुन्छ भनेर नै तपाईँलाई मैले मजाले गाइड गरेँ, तपाईँले त्यो फलो गरेर अहिले तपाईँ गएको विदिन 4-5 डेजमा तपाईँले जब पाउनुभयो। So which is really insane होइन। एनिवेज सुशील, अब किप इन टच।
हजुर
अब तपाईँ पनि एउटा मेरो प्रोडक्ट हो, तपाईँ काम पाउनुभयो, अब तपाईँ बिजी हुन्छ थाहा छ मलाई, सेम अरू स्टुडेन्ट जस्तै सयौँजना कतिजना स्टुडेन्टलाई काम लाग्यो, अहिले कोही अब हुन त अब सबै बिजी हो, माइन्ड चाहिँ गर्दिनँ, बट समहाउ बेला बेलामा सर कस्तो छ के छ, किप इन टच भएर बस्नुहोस् है। म त्यही भन्छु सुशील हजुरलाई, बेला बेला म्यासेज गरिराख्नुहोस्, अनि वाट्सएप ग्रुप छ त्यो ग्रुपमा हुनुहोस्, फेसबुक ग्रुप पनि छ हाम्रो, त्यो प्राइभेट फेसबुक ग्रुपमा पनि किप इन टच भएर पोस्टहरू हेरिराख्नुहोस्।
सर।
अनि भोलि दिनमा फ्युचरमा स्टिल होइन फेरि we can के हुन्छ लाइक किप इन टच भएर चाहिँ बसिराख्नुहोस् भन्नु चाहन्छु, त्यही हो सुशील हजुरलाई है।
हस् सर, धन्यवाद।
राइट, ओके सुशील, म यहीँ अब यति नै गर्नु चाहन्छु आजको यस भिडियो, त्यति भन्दै हामी ऱ्यापअप गर्नु चाहन्छु। अलराइट, सबैजनाले भिडियो हेरिहाल्नुभयो हाम्रो विद्यार्थी सुशीलको। हेर्नुहोस् त, उहाँको साथीले गर्दाखेरि नै उहाँको आज लाइफ चेन्ज भयो र उहाँ साथीले नै गर्दाखेरि मलाई धेरै नै उहाँले रिक्वेस्ट गर्नुभयो। त्यतिखेर म दुबईमा थिएँ, दुबईमा हुँदाखेरि पनि उहाँको साथीले आफ्नो साथीलाई पुस गर्नुको लागि एउटा मोटिभेट गरेर उहाँले मेरो साथीको लागि गरिदिनुहोस् भनेर नै उहाँको साथीको थ्रुले नै उहाँ थाहा पाउनु भएको र साथीले नै मलाई धेरै फोर्स गर्नुभयो र मैले सुशीललाई पनि जबको लागि उहाँको फर्दर मैले प्रोसेस गरेँ र आज उहाँ दुबई गएर उहाँले काम पाउनुभयो। उहाँ पहिला इन्डियामा हुनुहुन्थ्यो, भने जस्तो राम्रो भइरहेको थिएन, नेपाल आउनुभयो। नेपाल आए पनि कहाँबाट सिक्ने भने उहाँको साथीले एउटा जेन्युन सुशी ट्रेनिङ नेपाल छ जसले चाहिँ राम्रो एउटा गाइडेन्स पनि गर्छ भनेर सुनेर नै आज उहाँले हामीबाट ट्रेनिङ लिएर आयो। र त्यस्तै गर्दा सुशीलको मम्मी पनि आउनुभएको थियो, उहाँलाई पनि मैले यहाँको हरेक कुराहरू भने जब प्लेसमेन्टको लागि आएको थियो र उहाँले पनि निकै नर्भस हुनुहुन्थ्यो, तर फाइनली उहाँले काम पाउनुभयो। र सुशीलको भिडियो यो हेरिहाल्नुभयो होला, उहाँलाई ट्रायलमा जस्तो हामीले प्लेटिङ गरे त्यस्तै उहाँले गर्नुभयो। उहाँको सेप पनि निकै इम्प्रेस हुनुभयो र जम्मा जम्मी जब सुशीलले चाहिँ दुईवटा ठाउँमा इन्टरभ्यू दिनुभयो थियो र दुईवटामा उहाँ पास गर्नुभयो र सुशीलले चाहिँ सेकेन्ड चुज गर्नुभयो, किनभने त्यहाँ अलिकति बढी फेसिलिटी भएको कारणले र एकदम राम्रो भएको कारणले गर्दाखेरि। र यसरी नै तपाईँहरू पनि सुशील जस्तै नै तपाईँले आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ, सुशील जस्तै राम्रो ट्रेनिङ सेन्टरको सुशी सिक्नु मात्रै ठुलो कुरो होइन है। मार्केटमा अहिले त किरा फैले जस्तै तपाईँको ट्रेनिङ सेन्टर छ, तर कुन चाहिँ ट्रेनिङ सेन्टरबाट ट्रेनिङ लिने, कहाँ चाहिँ राम्रो क्वालिटी सिकाउँछ, जसले चाहिँ राम्रो तपाईँलाई एउटा प्रोपर गाइडेन्स दिन्छ, that's a big thing हो। र यदि तपाईँहरूलाई लाग्छ कि सुशी ट्रेनिङ नेपाल चाहिँ तपाईँको लागि पर्फेक्ट हुनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस्। अगाडि स्क्रिनमा दिएको नम्बर तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँको वाट्सएप नम्बर छ, तपाईँको अफिस नम्बर छ, लोकेसन पनि तपाईँलाई दिएको छु। यो लोकेसनमा यो फोन नम्बर वाट्सएपमा हजुरले म्यासेज गरेर केही इन्क्वायरी के क्वेसन छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। र फेरि वान मोर टाइम यहाँ जति पनि नयाँ हुनुहुन्छ, यदि 2000 हामी almost at the end of 2024 एन्डमा छौँ, 2025मा तपाईँको गोल के छ, तपाईँ यदि सुशी सेफ सुशीमा काम गर्नु मन छ भने सायद सुशी ट्रेनिङ नेपालले तपाईँहरूको लाइफ सेक्योर गर्न सक्छ, सुशी ट्रेनिङ नेपालले तपाईँको ड्रिम फुलफिल गर्न सक्छ, जसरी सुशीलको भयो। ल त्यस्तै गर्दा लास्ट टाइम पनि हाम्रो एकजना स्टुडेन्ट हुन्थ्यो जो चाहिँ दुबईको रञ्जना सुनारको पनि लाइफ चेन्ज भएको छ, त्यो भिडियोमा सायद उहाँले भन्नुपर्छ। र त्यस्तै गर्दै यदि तपाईँहरू पनि एउटा इक्जाम्पल हुन चाहनुहुन्छ, तपाईँहरू पनि सुशी ट्रेनिङ नेपालबाट राम्रो ट्रेनिङ सिकेर बाहिर जान चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस् यो भिडियो हेर्ने बित्तिकै। र वान मोर टाइम यो भिडियो प्लिज आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोस्। र जहाँ चाहिँ अहिले म उभिरहेको छु यो चाहिँ तपाईँको बारिस्टा ट्रेनिङ सेन्टर हो, यो बारिस्टा क्लासरुम हो। हामी बारिस्टामा पनि तपाईँलाई ट्रेनिङ गराउँछौँ। र यदि हजुरहरू सुसी, बारिस्टा, हट किचन र एट the same time जति पनि विद्यार्थीको जसको अङ्ग्रेजी कमजोरी छ हामी इङ्ग्लिस क्लास पनि गर्छौँ। योभन्दा बढी तपाईँलाई के चाहियो, सबै हामी ह्यान्ड टु ह्यान्ड गाइड गर्दै गर्दै तपाईँहरूको ड्रिम र गोलमा हामी के अरे एचिभ गर्नु चाहिँ हामी तपाईँलाई मद्दत गर्छौँ। र सुशी ट्रेनिङ नेपालको मिसन भनेको नै to change the people's life, र त्यही छ। र त्यति भन्दै नै आजको यस भिडियो पनि म यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को आउने फ्राइडे हामी नयाँ भिडियो, नयाँ सक्सेसफुल स्टुडेन्टको भिडियो लिएर आउँछ। र त्यति भन्दै म बिदा हुन चाहन्छु सुशी ट्रेनिङ नेपालबाट। नमस्ते।
Hello, it's me Sunita. Currently म चाहिँ दुबईमा बसिरहेको छु। अनि अस्ति नोभेम्बर 4मा चाहिँ मेरो साथी काठमाडौँबाट दुबई आएको थियो। अनि विदिन अ विक उसले चाहिँ काम पाएको भएर लाइक अहिले चाहिँ हामी सानो र राम्रो केक कटिङ गर्दैछौँ त्यही सेलिब्रेसनमा। अनि धेरै धेरै thank you so much सुशी ट्रेनिङ नेपाललाई अनि त्यसपछि राजीव सरलाई। यति नै, बाई बाई।